हो। यो हाम्रो नेउरा भ्यालीको हनी हो। यो हाम्रो एउटा स्पेसल हनी हो।
यो अलिक कडा छ कलर।
वाइन कलर, हजुर, यो अलिक कडा छ, बाक्लो पनि छ। यसको अलिक फ्रुटी टेस्ट पनि हुन्छ।
यो अच्छा, डिफ्रेन्स चाहिँ के छ यो पातला र यो अलिकति कडामा?
यो चाहिँ स्प्रिङ टाइमको हो तपाईँको।
ए
हाम्रो चाहिँ 3 भेराइटिज अफ हनी छ, जुन चाहिँ हाम्रो सिक्किम हनी छ, नेउरा भ्याली हनी छ र स्प्रिङ हनी छ।
अच्छा,
र यसको चाहिँ डिफ्रेन्ट टेस्ट हुन्छ। यो चाहिँ तपाईँको मन्थको हिसाबले हुन्छ, किनभने कहिले कहिले तपाईँले होइन त्यो प्रोक्योरमेन्ट गरेको हुनुहुन्छ। अन्त हाम्रोमा घिउ पनि छ, घिउ छ।
ए घिउ पनि है।
अन्त हाम्रो दाल पनि छ, यो पहेँली दाल हो सिक्किमबाट। र हाम्रो स्पेसियालिटी चाहिँ मेन चाहिँ हनीमा हो। हनी चाहिँ हामी चाहिँ अहिले हाम्रोमा 3टा भेराइटी छ र अब आउने टाइममा हामी अझै भेराइटी खोज्दैछौँ, किनभने डिफ्रेन्ट टाइपको भेराइटी हुँदो रहेछ। जस्तै तुलसी भेराइटी हुँदो रहेछ हनीको, अर्को तपाईँको निम भेराइटी पनि हुँदो रहेछ, निम फ्लेभरको।
हजुर, निमको। अच्छा अच्छा।
र हामी त्यो एड अन गर्ने खोज्दैछौँ अब अहिले।
अच्छा, यो जति पनि हनीहरू छ है, अब अहिले त मार्केटमा कतिवटा डुप्लिकेट पनि बेचिरहेको छ है, यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले यसलाई रिफाइन गरेर बेच्नु हुँदैछ कि या त ओरिजिनल जस्तो छ त्यही प्रकारले नै?
हजुर, एकदमै ओरिजिनल हो, केही अनएडल्ट्रेटेड हुन्छ यो चाहिँ। अब उहाँ मार्केटको चाहिँ एडल्ट्रेसन हुन्छ, त्यसमा सुगरहरू मिसाएको हुन्छ।
अच्छा अच्छा।
यो चाहिँ एकदमै हामीले प्योर अर्ग्यानिक, हामीले गाउँबाट बटुलेर त्यसरी ल्याएको हो यो चाहिँ।
अच्छा, ए अच्छा है।
हजुर,
अनि यो प्राइस कति कस्तो प्रकारको छ, यो कस्तो प्रकारले बेच्नु?
यो हाम्रो स्प्रिङ हनी चाहिँ अलिकति हाम्रो यो हेर्नुहुन्छ होला तपाईँले, पातलो छ, अलिकति पातलो छ।
हजुर हजुर।
र यसलाई चाहिँ हामी 300 रुपिस गर्छौँ, 250 ग्रामको हो यो।
ए 250 ग्राम है, 300।
हजुर हजुर, 300 रुपिस हो। यो हाम्रो नेउरा भ्यालीको हनी हो। यो हाम्रो एउटा स्पेसल हनी हो।
यो अलिक कडा छ कलर।
वाइन कलर, हजुर, यो अलिक कडा छ, बाक्लो पनि छ। यसको अलिक फ्रुटी टेस्ट पनि हुन्छ।
यो अच्छा, डिफ्रेन्स चाहिँ के छ यो पातला र यो अलिकति कडामा?
यो चाहिँ स्प्रिङ टाइमको हो तपाईँको, स्प्रिङ टाइममा निकालेको।
ए अच्छा अच्छा अच्छा।
यो चाहिँ डिसेम्बरको टाइममा निकालेको हुन्छ, त्यसै कारण अन्त डिसेम्बरको टाइममा निकाल्दाखेरि अलिक कडा हुन्छ यो चाहिँ।
अलिक कडा है।
हजुर, अलिक
अच्छा, दुइटामा कुन चाहिँ राम्रो हुन्छ यो?
यो त हेरी हेरी हुन्छ, अब तपाईँको टेस्टको हिसाबले हुन्छ।
हुन्छ, हनी त कुनै पनि राम्रो नै हो है, कुनै पनि।
हजुर हजुर, यो चाहिँ 350 रुपिस हो हाम्रो, 250 ग्रामको 350 रुपिस हो।
अच्छा, 350 है। ए 250, 350। अच्छा,
अन्त यो चाहिँ हाम्रो सिक्किम हनी हो, यो पनि एउटा स्पेसल हनी हो हाम्रो, सिक्किमबाट आएको हो।
सिक्किम। अच्छा, हजुर हजुर।
अन्त यो पनि 250 ग्रामको 350 हो यो पनि हाम्रो।
350।
यसको हेर्नुहोस् कलर फेरि अर्कै छ।
कलर अर्कै छ है, यसको कलर अर्कै, यसको कलर अर्कै है, यसको कलर अर्कै भनेपछि यिनीहरूको त्यो यो उयो मतलब के को मुताबिक भन्दा त्यो महिना जुन प्रकारको हुन्छ होइन, वेदर महिनामा अब त्यो वेदरले पनि धेरै नै प्रभाव पर्छ नि त।
हजुर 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 हजुर, एकदमै महिना। हजुर, वेदरले अब कस्तो फुलमा उनीहरू उयो गर्दैछ, ब्रिडिङ गर्दैछ, त्यसमा पनि।
कुन वेदरमा कुन मौसममा कुन चाहिँ फुल फुल्छ त्यो अनुसार नै हुन्छ है। अच्छा, यो घिउको, यो गाईको घिउ हो कि भैँसीको घिउ?
यो काउ घिउ हो, गाईको हो।
अच्छा अच्छा।
यो हाम्रो ठुलो चाहिँ हाम्रो 400 ml को हो, यो 420 गरेर दिँदैछौँ।
अच्छा अच्छा। 420।
हाम्रो यो सानो अलिकति अब मेल्ट पनि भयो है। मेल्टले चाहिँ के बुझाउँछ भने तपाईँको प्योर छ भनेर बुझाउँछ।
अच्छा अच्छा अच्छा। ए ए मेल्ट हुने चाहिँ प्योर भनेर बुझिन्छ।
जस्तो मेल्ट हुन्छ त्यो चाहिँ प्योर हो भनेर। हजुर, अन्त यो चाहिँ हाम्रो 230 रुपिस हो।
230। अच्छा, त्यो सानो 230 है।
हजुर
अच्छा, यो तपाईँहरू सिक्किमबाटै आउनुभएको?
हजुर, हामी एकदमै, म सिक्किमकै हुँ, म सिक्किमबाट आएको हामी, वेस्ट सिक्किम।
ए सिक्किम कहाँबाट हुनुहुन्छ? वेस्ट सिक्किम। अच्छा अच्छा, वेस्ट सिक्किममा त प्रायः नै जे कुरो पनि अर्ग्यानिक नै पाइन्छ है।
हजुर,
यहाँनिर तपाईँहरूले यो जुन प्रकारको प्रडक्टहरू बेचिराख्नु भएको छ, कस्तो फिडब्याकहरू आइरहेको छ यहाँ सिलगढीमा आउँदाखेरि?
यो एक्चुली हामीलाई यो प्लेटफर्म एउटा राम्रो हो हाम्रो लागि, किनभने चाहिँ यसमा चाहिँ हामीले थुप्रो अडियन्सलाई हामी केटर गर्नु सक्छौँ। अब जस्तै हामी सिक्किममा मात्रै बेच्दैछौँ भने हाम्रो आफ्नै पपुलेसन हुन्थ्यो, तर यहाँ मिक्स पपुलेसन हुँदाखेरि चाहिँ हामीले अलिक वाइडर अडियन्सलाई हामी यो अब यो जाँदैछ, यो पुग्दैछ।
अच्छा अच्छा। अच्छा।
अनि हामी अब INU food भनेर एउटा कम्पनी छ भनेर एक्जिस्ट गर्छ भनेर बुझाउँछ।
अच्छा।
त्यो एउटा प्लेटफर्म दिएको छ गोर्खाहरूले चाहिँ हामीलाई। र मतलब म एज अ यङ एन्टरप्रेन्योर म चाहिँ यही भन्नु सक्छु कि गोर्खाहाट एउटा बेस्ट प्लेटफर्म हो अब हाम्रो अहिलेको लागि चाहिँ हामीले, किनभने it's just been 4 months हामीले सुरु गरेको र हामीले यो प्लेटफर्म फर्स्ट पायौँ र हाम्रो लागि त्यो सजिलो पनि भयो।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
नभए हामी घरै बसेर गर्छौँ होला, कति मान्छेले चिन्थेन पनि होला, तर गोर्खाहाटमा आएर चाहिँ यो प्लेटफर्म पाउँदा चाहिँ मान्छेले चिन्यो, जान्यो त्यो।
हजुर। हजुर हजुर। हुन्छ, हस् है। यो तपाईँहरूको जुन प्रकारको यो आत्मनिर्भर हुने एउटा है, सेल्फ डिपेन्डेन्ट जुन प्रकारले बिजनेस चलाइरहनु भएको छ, यो अझै फलेर फुलेर गयोस्, हामी यही नै चाहन्छौँ अहिले है। हजुरहरूको Thank you.
Thank you. हुन्छ।